बारेमा क्लासमा स्टडी गरेका थियौँ। रिग्रेसन एनालाइसिसको बारेमा कुरा गर्दाखेरि हामीले के भनेका थियौँ भने दुईटा लाइनको बिचको एभरेज रिलेसनसिप, ओके, भनेको दुईटा डाटाको बिचको एभरेज रिलेसनसिपलाई हामीले लाइन्स अफ रिग्रेसन भनेको रिग्रेसन एनालाइसिस भनेका थियौँ, ओके। र रिग्रेसन एनालाइसिसका लागि हामीले दुईटा लाइन लिएका थियौँ। एउटा लाइनको नाम के थियो भने why on x line, अर्को लाइनको नाम के थियो भने एक्स अन why line. यसरी दुईटा लाइन लिएका थियौँ हामीले। र यी दुईटै लाइन कहाँ इन्टरसेक्ट गर्छ भने एक्स बार कमा why बारमा इन्टरसेक्ट गर्छ भनेर भनेका थियौँ। त्यसपछि हामीले ती दुईटा लाइन भनेको why on x र एक्स अन why, यो दुईटै लाइनको लागि हामीले इक्वेसन तयार पारेका थियौँ, इक्वेसन लेखेका थियौँ। के थियो भने इक्वेसन चाहिँ एउटा चाहिँ y minus y bar is equal to m भनेको स्लोपको ठाउँमा बिवाइएक्स भनेको regression coefficient y on x times x minus x bar थियो। त्यसै गरी एक्स अन why लाइनको लागि x minus x bar is equal to bxy, that means regression coefficient x on y times y minus y bar थियो। यो दुईटा हामीले इक्वेसन लिएर पढेका थियौँ। त्यसपछि हामीले रिग्रेसन कोफिसियन्टको बारेमा कुरा गरेका थियौँ र मैले भनेको थिएँ रिग्रेसन कोफिसियन्टलाई स्लोप मात्र पनि भनिन्छ, स्लोप अफ लाइन्स भन्दा हुन्छ अथवा slope or regression coefficient of line। र त्यसको लागि मैले दुईटा फर्मुला लेखाएको थिएँ, ओके, दुईटा टर्म्समा फर्मुलाहरू लेखाइदिएको थिएँ। एउटा कोफिसियन्ट अफ रिग्रेसनलाई लिएर कोरिलेसन कोफिसियन्ट are को टर्ममा र अर्को चाहिँ समेसन एक्स why को टर्ममा मैले लेखाएको थिएँ फर्मुलाहरू। त्यो दुईटा फर्मुला लेखाएको थिएँ है त। अब त्यति गरिसकेपछि है, त्यति गरिसकेपछि हामीसँग के छ भने त्यसको प्रोपर्टिजहरू रहेको छ। अब हामी रिग्रेसन कोफिसियन्टको प्रोपर्टिजको बारेमा पढ्छौँ है। हामीले कोरिलेसन कोफिसियन्टमा पनि ती कुराहरू हेरेका थियौँ। यहाँ के छ भने अब रिग्रेसन कोफिसियन्टको बारेमा प्रोपर्टिजहरू पढ्छौँ है। सो लेखौँ हाम्रो topic, properties of regression coefficient, regression coefficient है, properties of regression coefficient, regression coefficient को properties। Number 1, पहिलो properties म लेख्दैछु लाइनबाट। The regression line always intersect at x bar comma y bar, x bar comma y bar मा intersect गर्छ। Number 2, the regression coefficient is always are always independent, are always independent always independent of change of origin, independent of change of origin, but not on scale। भनेको चाहिँ ओरिजिनको चेन्जमा चाहिँ इन्डिपेन्डेन्ट छ, तर स्केलमा चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट हुँदैन। नम्बर थर्डमा मैले स्टार लगाएँ है। नम्बर थर्ड चाहिँ इम्पोर्टेन्ट हो अलिकति। The correlation coefficient of two variables, the correlation coefficient of two variables is a geometric mean, is a geometric mean with the regression coefficient, geometric mean with the two Regression coefficient. अब हेरौँ यो प्रोपर्टीले के भन्न खोजेको छ, सुन्ने है। कोरिलेसन कोफिसिएन्ट भनेको आर, जुन हामीले प्रिभियसली पढेका थियौँ, of two variables is a geometric mean with the two regression coefficient भनेको सुन्ने, हामीले के पढेका छौँ भने geometric mean is equal to के हुन्छ त फर्मुला? रुट अन्डर एबी हुन्छ। हामीले यो फर्मुला पढेका छौँ भने यहाँ चाहिँ के भन्न खोजेको छ स्टेटमेन्टले भने जोमेट्रिक भनेको रिग्रेसन। अब हेर, कोरिलेसन कोफिसिएन्ट भनेको आर चाहिँ के हुन्छ भने जहिले पनि जोमेट्रिक मिन हो कसको? रिग्रेसन कोफिसिएन्टको। रिग्रेसन कोफिसिएन्ट भनेको बिवाइएक्स इन्टु बिएक्सवाई। ल, यो हाम्रो के हो त? फर्मुला भयो है, यो फर्मुला भयो। यसको प्रुफ चाहिँ ब्याचलर लेभलमा राखिएको छ, ग्रेजुएसन लेभलमा राखेको छ, अथवा जेन्युनली म भनिदिन्छु। हामीले बिवाइएक्स भनेको R sigma Y by sigma X भनेका थियौँ, अनि बिएक्सवाई भनेको R sigma Y by sigma X भनेका थियौँ है। फर्मुलामा सिग्मा एक्स सिग्मा why दुईटै टर्म काटिन्छ, बाँकी रहनेछ त्यहाँ are into are भनेको आर स्क्वायर, आर स्क्वायर र रुट काटिन्छ, मात्र बाँकी रहन्छ आर। त्यसैले त्यहाँ चाहिँ यो रिलेसन अब्टेन भएर आएको है त। त्यसरी गर्न पनि सकिन्छ। Number 4, the product of regression coefficient, the product of regression coefficient is always less than or equal to 1, less than or equal to 1, is always less than or equal to 1। भनेको bxy into byx यो दुईटाको प्रोडक्ट चाहिँ जहिले पनि के हुन्छ, मल्टिप्लाई गर्दाखेरि लेस देन 1 आउनु पर्यो है, is always less than 1 आउनु पर्यो। नम्बर 5 मा the average of regression coefficient, the average of regression coefficient, the average of regression coefficient is always greater than or equal to correlation coefficient, is greater than equal to correlation coefficient। यसले के भन्न खोजेको छ भने bxy plus byx को एभरेज चाहिँ जहिले पनि greater than equal to r हुन्छ है। R सँग चाहिँ के हुन्छ, ग्रेटर देन इक्वल टु हुने गरेको हुन्छ है त। ल, यी पाँचवटा प्रपर्टिज भयो लेख्ने। यी प्रपर्टिजहरूको युज हामी कहाँ गर्छौँ भने यहाँ हेर, यो त हाम्रो फर्मुला भयो, यो फर्मुला हामीलाई चाहिन्छ नै, अनिवार्य रूपमा यो फर्मुला हामी युज गर्छौँ, ओके। र यी प्रपर्टिजहरूलाई हामी टेस्ट गर्न देख्न सक्छौँ है, टेस्ट गर्नलाई युज गर्न सक्छौँ। र यो हाम्रो के हो त, फर्मुला भयो। अनि जब कहिलेकाहीँ चाहिँ हामीलाई ल्याङ्ग्वेज प्रब्लममा कुरा गर्दाखेरि जब हामीलाई कोरिलेसन कोफिसिएन्ट र रिग्रेसन कोफिसिएन्टको डिफरेन्सेस सोध्ने गरेको हुन्छ, त्यतिखेर चाहिँ हामीलाई यो प्रपर्टिजहरूले हेल्प गरेको हुन्छ, ओके। एक्सर्साइजमा यो क्वेसन आउनेछ पक्कै पनि, हामी त्यहाँ चाहिँ यो कुरालाई लिएर सल्युसन गर्नेछौँ। ल, सक्ने है। अब एक्सर्साइज निकाल्ने है त यसको।
भाइ च्वास्सै ढल्छ त हौ।
यसको अब हामी एक्सर्साइज गर्छौँ है। सकियो होला।
च्वास्सै अगाडि बढाउँछ त।
निकाल्ने यसको एक्सर्साइज, थर्ड एक्सर्साइज।
नम्बर 1 मा के भनेको छ भने what is regression, distinguish between correlation and regression है त। यो तिमीहरूले के गर्ने भने प्रोपर्टिज पढेर चाहिँ यसलाई युज गर्ने है त। यसको क्वेसन आन्सर लेख्नु पर्ने छ, यो तिमीहरूले प्रोपर्टिज पढेर लेख्ने। क्वेसन नम्बर 1 र 2 भनेको सब्जेक्टिभ क्वेसन छ। अब यसलाई चाहिँ तिमीहरूले के गर्ने भने कपीमा चाहिँ त्यो अनुसारले लेख्ने है त। क्वेसन नम्बर 3 बाट मैले स्टार्ट गरेँ। एक्सर्साइज, थर्ड एक्सर्साइज होला यो। ओके, ल क्वेसन नम्बर 3 को 1, 3 को 1 मा के भनेको छ भने BXY is equal to 1.8 दिएको छ अनि BYX is equal to 0.35 दिएको छ है। र मलाई क्वेसनले के भनेको छ भने फाइन्ड the correlation coefficient है। Find the correlation coefficient. Correlation coefficient भनेको आर निकाल्न भनेको छ हामीलाई है। So correlation coefficient R is equal to what है। कोरिलेसन कोफिसिएन्ट निकाल्नु पर्ने। हामीलाई के थाहा छ भने we know that R को फर्मुला अघि भर्खर पढ्यौं। आर र को यो भनेको हाम्रो यो दुईटा भनेको त रिग्रेसन कोफिसिएन्ट हो। रिग्रेसन कोफिसिएन्ट जब दिएको छ र आर निकाल्न भनेको छ भने त्यतिखेर हामी फर्मुला के युज गर्छौं भने regression coefficient BYX into BXY, कुरा एउटै हो। यसलाई अगाडि राख, यसलाई पछाडि राख, यो कुरा एउटै हुन्छ। ओके, त्यसले कुनै फरक पर्ने होइन। R is equal to root under BYX भनेको 0.35 अनि BXY भनेको 1.8। यसलाई सल्युसन गर्यौं भने R को भ्यालु कति आउँछ भने 0.79 आउँछ। Therefore correlation coefficient R is equal to कति भयो 0.79। ल यो एउटा भयो क्वेसन। ओके, 3 को 1 मैले गरेँ। अब 3 को 2 3 4 सेम यही छ, ल्याङ्ग्वेजमा दिएको छ त्यहाँ BXY र BYX दिएको छ अनि the two regression coefficient भनेको मिनिङ यही हो। र नम्बर 4 मा 3 को 4 मा पनि regression coefficient x on y र y on x मैले भनेको छु अलरेडी। ल्याङ्ग्वेजको टर्ममा चाहिँ यहाँ क्वेसन दिएको छ, बाँकी क्वेसन सेम छ है। 3 को 1। अब क्वेसन नम्बर 4 को पनि ए हेरौँ। 4 को ए हामीलाई के दिएको छ भने here given sigma x is equal to 6, sigma y is equal to 12 र r equal to 0.8 दिएको छ है त। हामीलाई यी कुरा दिएको छ, r दिएको छ, सिग्मा x sigma y र r दिएको छ। निकाल्न भनेको छ हामीलाई रिग्रेसन कोफिसिएन्ट निकाल्न भनेको छ। ओके, रिग्रेसन कोफिसिएन्ट भनेको BYX र BXY निकाल्न भनेको छ। सो रिग्रेसन कोफिसिएन्ट निकाल्नु पर्ने, रिग्रेसन कोफिसिएन्ट निकाल्नु पर्ने। सो हामीलाई के थाहा छ भने रिग्रेसन कोफिसिएन्ट त दुईटा छ, के के छ भने एउटा BYX भनेको regression coefficient y on x, regression coefficient y on x। BYX को फर्मुला हामीले पढेका छौँ, R जुन निकाल्नु पर्ने माथि सिग्मा y, जुन तल दिएको छ सिग्मा x है। यो फर्मुला हामीले पढेका छौँ, मैले लेखाएको छु यो फर्मुला स्लोपको टर्ममा पनि। R भनेको 0.8, सिग्मा y भनेको 12 र यो भनेको 6। हाम्रो आन्सर आउँछ 1.6। Therefore BYX is equal to कति आयो त 1.6 आयो है। एउटा आयो हाम्रो BYX कति आयो त 1.6 आयो है। अब अर्को निकालौँ फेरि सिमिलरली
के हो यो, कहाँबाट निकाल्नु?
सिमिलरली अर्को के थाहा छ भने हामीलाई BXY। अब BXY को लागि फर्मुला मैले अलरेडी पनि बनाएको छु, रट्नु पर्दैन फर्मुला। BXY को लागि R जुन कुरा निकाल्नु पर्ने हो त्यो माथि सिग्मा x, जुन कुरा दिएको छ त्यो तल सिग्मा y है। यसैमा पुट गरिदेऊ। R भनेको कति भयो त? R भनेको 0.8 दिएको छ, सिग्मा x भनेको 6 र सिग्मा y भनेको 12 दिएको छ। यो भनेको कति आयो त? देयरफोर BXY भनेको कति आयो?
0.1 by 2 भनेको 0.4। त्यसो भए के के आयो त? Therefore regression coefficient are, regression coefficient are के के आयो? एउटा 1.6, अर्को चाहिँ 0.8। ल सरी 0.4, 0.6, 0.8।
0.4।
ल लेख 0.8 र 1.6 र 0.8। क्वेसन भइसकेपछि अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 5। ओके, 5 मा क्वेसन नम्बर 5 भिभिआई लाउने, 5 मा चाहिँ है, 5 मा भिभिआई लाउने। क्वेसन नम्बर 5 मा हामीलाई के दिएको छ भने here given equation, हामीलाई इक्वेसन दिएको छ है। इक्वेसन के के छ भने एउटा 4x minus 5y, 4x minus 5y plus 33 equal to 0, 20x minus 9y minus 107 equal to 0। हेर है, हामीलाई चाहिँ के भनेको छ भने दुईटा इक्वेसन दिएको छ। ओके, हामीलाई अलरेडी के छ भने दुईटा इक्वेसन दिएको छ। हेर अब पहिलो कुरा हेर, यो दुईटा इक्वेसन दिएको छ। यो दुईटा इक्वेसनबाट चाहिँ के के निकाल्नु पर्ने भने एउटा कुरा, पहिलो कुरा त हामीलाई यसबाट मिन निकाल्नु छ, मिन निकाल्नु छ, x bar comma y bar निकाल्नु छ। त्यसपछि दोस्रो नम्बरमा हामीलाई यसबाट रिग्रेसन कोफिसिएन्ट भनेको स्लोप, यो दुईटा लाइनको बिचको स्लोप पनि निकाल्नु छ। र तेस्रो नम्बरमा हामीलाई यसबाट भनेको यो दुईटा लाइनबाट चाहिँ कोरिलेसन कोफिसिएन्ट भनेको आर निकाल्नु छ। तीनटा कुरा निकाल्नु छ यो क्वेसनलाई हेरेर है। सो पहिलो कुरा के छ भने यो दुईटा इक्वेसन मध्ये एक्स अन why र why on x कुन हो सबभन्दा ठुलो कुरो विषय है। किनभने दुईटै इक्वेसन त मेरो के छ, एउटा सिमेट्रिक फर्ममा राखिदिएको छ, लिनियर टर्ममा राखिदिएको छ भने यसमा चाहिँ एक्स अन why र why on x कसलाई भन्ने त्यो बुझ्न अलिकति गाह्रो हुन्छ हामीलाई है। सो त्यही भएर जहिले पनि एउटा कुरा याद राख्नु है, जुन पहिलो इक्वेसन हुन्छ, फर्स्ट इक्वेसन हुन्छ, त्यसलाई हामी के गर्छौँ भने why on x लिन्छौँ है, जहिले पनि why on x लिन्छौँ। र दोस्रो जुन इक्वेसन हुन्छ त्यसलाई एक्स अन why लिन्छौँ। त्यसरी हामी मानेर हिँडेका हुन्छौँ, किनभने दुईटै इक्वेसन मेरो सिमेट्रिक र लिनियर फर्ममा छ। कसैलाई पनि एक्स अन why र why on x भन्न सकिँदैन, जुनसुकै पनि हुन सक्छ। त्यसरी चाहिँ हामी एउटा मानौ पहिलो इक्वेसनलाई चाहिँ why on x र दोस्रो इक्वेसनलाई एक्स अन why लिएर हिँड्छौँ है। त्यसरी अब सुन, हामीलाई के निकाल्नु छ, तिनवटा कुरा भनेको छ। एउटा मिन निकाल्नलाई एक्स बार र वाइ बार, दोस्रो कुरा हामीलाई रिग्रेसन कोफिसिएन्ट भनेको बिएक्सवाई र बिवाइएक्स र बिएक्सवाई निकाल्नु छ, र तेस्रो भनेको हामीलाई रिग्रेसन कोफिसिएन्ट are निकाल्नु छ है। एउटा कुरा हामीले के पढ्दै आएका छौँ भने यसमा चाहिँ हामीले जब डायग्राम बनाउँदाखेरि यो दुईटा लाइन हो, मानौ यो why on x हो र यो लाइन चाहिँ एक्स अन why हो है। हो भने हामीले के बोलेका छौँ भने यी दुईटा लाइन चाहिँ एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ। सरी, सुन्ने, why on x र एक्स अन why यो दुईटा लाइन चाहिँ के छ भने एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ, त्यो भनेको x bar comma y bar यसमा इन्टरसेक्ट हुन्छ। भन्नुको मिनिङ यो दुईटा लाइन पनि त एक्स बार कमा why बारबाट पास भएर आएको हुनुपर्छ हैन। भन्दाखेरि यो दुईटा लाइनको पनि त पासिङ पोइन्ट त x bar comma y bar हुनुपर्छ। सो त्यही पासिङ पोइन्टलाई हामी यहाँ कन्सिडर गरेर हिँड्नेछौँ है त। Since both the line passes through x bar comma y bar, both the line passes through x bar comma y bar.
Where x bar and y bar be the mean of x and y। भनेको x र y को के भने मैले यसलाई मिन भने। अब x र y बाट पास भएर आएको हो भने 4x bar minus 5y bar plus 33 equal to 0, 20x bar minus 9y bar minus 107 equal to 0। यसलाई इक्वेसन 1 भने मैले, यसलाई इक्वेसन 2 भने है। X बार र y बार को टर्ममा लेखेँ। अब यसलाई म के गर्छु भने यो दुईटा इक्वेसन जुन इक्वेसन 1 र इक्वेसन 2 आयो त्यसलाई सल्युसन गर्छु। ओके, जेनरली सल्युसन गर्ने हामी। अब सल्युसन गर्दाखेरि के भन्न पाइयो, मल्टिप्लाइङ इक्वेसन 1 बाई कतिले भन्दाखेरि 5 र 4 छ भने 5 चौको 20 भनेको 5 एन्ड सल्भिङ।
फाइभले।
ल अब सल्भ गरौँ। 5 4 20, 20 x bar minus 25 y bar plus 33 into 5 भनेको 165 इक्वल टु 0। र तल भनेको हाम्रो 20 x bar minus 9 y bar minus 107 equal to 0 छँदैछ। यो दुइटैलाई के गरौँ भने सबट्र्याक्ट गरौँ। सबट्र्याक्ट गर्दाखेरि यो टर्म काटियो। सबट्र्याक्ट गर्दा मैले यो दुईटा टर्म काटेँ। 16 भनेको minus 16 y bar plus 272 equal to 0। 16 y bar is equal to 272 भयो। मैले माइनस साइनलाई उता लगेँ। Y bar is equal to 272 by 16, यो भनेको 17, 7 सके 42 17 भयो है। Y बार कति आयो मेरो? 17 आयो। Y बार 17 आइसकेपछि put the value of y bar in equation 1। Equation 1 मा लगेर राखौँ। 1 मा लगेर राख्दाखेरि 4x bar minus 5 into 17 plus 33 equal to 0। Solve गर्दा यसलाई सल्भ गर्दैछौँ हामी। सल्भ गर्दाखेरि 4x बार भनेको 17 पञ्चे 85, 85 प्लस 33 भनेको minus 52 equal to 0। X bar is equal to 52 by 4, that means 13। Therefore x bar comma y bar भनेको कति आयो त मेरो? 13 कमा 17। ल यो के आयो त मेरो? X र y बार को मिन आयो है। भनेको मिन अफ x र मिन अफ y मैले निकालेँ। अब यति निकालिसके पश्चात अब यो त भयो मेरो एउटा काम सक्यो। अब अर्को काम के गर्नुपर्ने भने रिग्रेसन कोफिसिएन्ट निकाल्नु पर्ने है। Regression coefficient. So for regression coefficient we have, अब रिग्रेसन कोफिसिएन्टको लागि मैले पहिलो इक्वेसन लिएँ 4x minus 5y plus 33 equal to 0 लिएँ मैले है। रिग्रेसन कोफिसिएन्ट निकाल्नलाई चाहिँ मैले यो इक्वेसन युज गरेँ। अब हेर, यसमा धेरै कुरा केही युज नगर्ने। हामीले के पढेका थियौँ भने रिग्रेसन कोफिसिएन्ट भनेको स्लोप हो भनेका थियौँ। स्लोप हो भने मैले भनिहालेँ पहिलो इक्वेसनलाई म y on x line मानेर हिँड्छु र दोस्रो इक्वेसनलाई x on y line मानेर हिँड्छु। त्यसो भए यदि यसलाई मैले y on x line मानेर हिँडेँ भने, यसलाई मैले y on x line मानेर हिँडेँ भने, y on x line मानेर हिँडेँ भने अब यसबाट y निकालौँ। त्यसो भए 5y is equal to 4x plus 33, y is equal to 4 by 5 x plus 33 by 5 है। यो भयो। यो कस्तो फर्म भयो भने y equal to mx plus c को फर्म भयो। यो हाम्रो पार्ट कस्तो भयो त भन्दाखेरि हेर, मैले यसलाई के गरेँ, y equal to mx plus c लेखेँ है। 4 by 5 x plus 33 by 5। त्यो 4 by 5 भनेको त m भनेको त 4 by 5 आयो। M 4 by 5 आयो भने मैले त स्लोप भन्न पाएँ नि, किनभने हामीले त स्लोप भनेका छौँ रिग्रेसन कोफिसिएन्टलाई। स्लोप के को भयो त भन्दाखेरि यो चाहिँ देयरफोर रिग्रेसन कोफिसिएन्ट कसको, कुन लाइनको भन्दाखेरि y on x।
Therefore के भन्न पाइयो भने BYX regression coefficient भयो। हामीले रिग्रेसन कोफिसिएन्टलाई YX भनेका छौँ भने कति भयो त? 4/5 भयो। भनेको regression coefficient y on x equal to 4/5 एउटा आयो है, एउटा रिग्रेसन कोफिसिएन्ट आयो। अर्को सिमिलरली अर्को इक्वेसन लिउँ। अर्को इक्वेसन कति छ? 20x minus 9y minus 107 equal to 0। अब यसलाई मैले के भने त? यसलाई मैले x on y line भने है, यसलाई मैले x on y line भने मैले। अब यसबाट x निकालौँ। 20x is equal to 9y plus 107, x is equal to 9 by 20y plus 107 by 20, हैन? यो कसको फर्म भयो त? X is equal to my plus c को फर्म भयो। X is equal to my plus c को फर्म भयो। यो पनि मेरो के हो त? Slope intercept, slope y intercept x intercept को फर्ममा गयो यो मेरो। भने यसलाई मैले के भन्न पाएँ? Therefore bxy, किनभने x on y छ भने यो कति आयो त? 9 by 20। Therefore regression coefficient r के के आयो त? एउटा 4/5, अर्को चाहिँ 9 by 20। ल, यो दोस्रो पार्ट सक्यो हाम्रो। रिग्रेसन कोफिसिएन्ट मैले यसरी निकालेँ। अब लास्ट पार्टमा के छ? रिग्रेसन कोरिलेसन कोफिसिएन्ट छ। एगेन रिग्रेसन हामीलाई के थाहा छ? सरी, रिग्रेसन होइन, correlation coefficient. Correlation coefficient R is equal to root under BYX into BXY।
त बुझ्यो नि।
यो फर्मुला। BYX भनेको कति आयो? 4/5 र BXY भनेको 9 by 20। यसलाई निकालौँ, कति आउँछ? यो भनेको रुट अन्डर 36 by 100, यो भनेको 6 by 10, यो भनेको 0.6। ल, therefore R is equal to 0.6। ल, यसरी यति गर्यौ भने, यति गर्न जान्यौ भने 5 नम्बर आउँछ है। यति गर्न जान्यौ भने 5 नम्बर आउँछ है त। यसरी गर्ने हो, क्वेसनलाई सल्युसन हेर्ने।
सर, म एउटा कुरा बुझिनँ है।
यो भयो क्वेसन नम्बर 6, सरी 5। अब एउटा क्वेसन अझै म एउटा भनिदिन्छु, जेनरल कुरा भनिदिन्छु यसबाट, त्यो तिमीहरूले निकाल्न सक्ने है। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा the regression coefficient x on y is this much and y on x। एकदमै यो त ल्याङ्ग्वेज प्रब्लम हो, आफूले म्याथमेटिकल टर्ममा चाहिँ लेख्न सक्नुपर्ने हुन्छ। Regression coefficient x on y के के दिएको छ? Here given एउटा दिएको छ मलाई रिग्रेसन कोफिसिएन्ट भनेको BXY is equal to 0.32, अनि अर्को चाहिँ BYX भनेको 0.73, 0.73। अनि अर्थमेटिक मिन x बार दिएको छ, x bar equal to 40, y bar equal to 35। अनि के भनेको छ निकाल्नलाई? R correlation coefficient भनेको छ, r equal to what? अनि अर्को रिग्रेसन इक्वेसन। ल, रिग्रेसन इक्वेसन यति कुरा निकाल्नु पर्ने। अब हेर, क्वेसन पढेर हामीले यो लेख्न जान्यौँ। अब यसमा एकदम हेर, एकदम सजिलो छ यो पनि, किनभने BXY र BYX दिएकै छ, हामीले लेख्न सक्छौँ। आर भनेको फर्मुला थाहा छ मलाई, BYX into BXY, यो युज गरेर आर आउँछ मेरो, यो आउँछ। अनि त्यसपछि रिग्रेसन इक्वेसनको लागि हामीलाई इक्वेसन दिएकै छ भनेको फर्मुला हामीलाई के थाहा छ? एउटा formula y minus y bar equal to BYX times x minus x bar, एउटा यो फर्मुला युज गर्न सकिन्छ। अर्को x minus x bar is equal to BXY times y minus y bar। ल, यति गऱ्यौँ भने 6 नम्बर पनि सकिन्छ।
इक्वेसन त बनाउने हो, क्वेसनले मलाई सबै कुरा दिएकै छ है। ल, क्वेसन नम्बर 6 सम्म आजलाई वर्क। नेक्स्ट क्लास भनेको हाम्रो फिजिकल्ली भेटघाट भइहाल्छ। ओके, हाम्रो फिजिकल्ली भेटघाट हुन्छ फिजिकल क्लासमा। हामी त्यसपछि चाहिँ यसको अब लास्ट एउटा अझै क्लास होला यसको। त्यसपछि मैले के गरेको छ भने अरू क्लासेसहरूमा मैले प्रोबाबिलिटी स्टार्ट गरेँ। ओके, हेरौँ नेक्स्ट क्लासमा तिमीहरूकोमा पनि प्रोबाबिलिटी स्टार्ट गर्न सकिन्छ कि। आज यति चाहिँ सकौँ पहिला है। यो सक्ने है, यो निकाल्ने कति आउँछ? 6 नम्बरको आन्सर भन्ने कति आउँछ 6 नम्बरको?